सुरक्षा घेरा तोड्न खोजियो, प्रहरीसँग तपाईँ घम्साघम्सी भयो, कुलमानको पक्षमा जोरदार आवाज उठाइयो। जुन यिनीहरूले विधेयक 5 वर्ष विधेयक ल्याइरहेछ, 5 वर्षसम्म उजुरी परेन भने तपाईँले आजीवन जस्तोसुकै देशद्रोही भ्रष्टाचारी राष्ट्रघातीलाई पनि मुद्दा हाल्न नपाउने, क्लिन चिट दिने, केपी ओली सरकारकै पालामा यस्ता खालको राष्ट्रघाती विधेयकहरू आउनुपर्ने। हेर्नुहोस् त, उनी आउने बित्तिकै, शक्तिमा आउने बित्तिकै हामीले महाकाली गुमायौँ। केपी ओली आउने बित्तिकै, उनी आउने बित्तिकै हामीले एमसिसी मार्फत तपाईँको देशको स्वाभिमान गुमायौँ। नेपालको कानुनहरूलाई माथि एमसिसीको कानुन मान्न बाध्य भयो। उनी आउने बित्तिकै आज कुलमानलाई माथि प्रहार, बालेनमाथि प्रहार, जनतामाथि बर्बर तपाईँको आतङ्क, दमन।
यस्ता छिटफुट आन्दोलनले त भ्रष्ट नेताहरूलाई अझै भ्रष्टाचार गर्नलाई हौसला प्रदान गर्छ भन्छन् जनताहरू।
होइन, अब यसरी यिनीहरूसँग एक त मान्छे छैनन्, अनि सेन्सर लगाएर जो जो मान्छेहरू आएका छन् उनीहरूलाई बोल्न नदिने, अभिव्यक्तिलाई तपाईँको बन्द गराउन खोज्ने। हिजो त्यो कुमारजीहरूले बोल्न थालेपछि उनीहरू भागेका होइन नि त गाडी लिएर हुरुरुरु। म त अहिले पनि यो आन्दोलन निरन्तर हुनुपर्छ र दुवैतिर मिल्नुपर्छ। राख्नुहोस् न, तपाईँहरूले नेतृत्व देखाउनुहोस्, तपाईँले आफैले आफूलाई स्वघोषित नेता घोषणा गर्नुहोस् भाइहरू, फरक परेन। नेता त जनताले बनाउने हो नि, आफै नेता बन्ने भए त सकिगएको थिएन। तपाईँहरू केपी ओलीमा के फरक पर्यो त?
राष्ट्रमन्त्री आर्जु राणा इन्डिया जाँदैछिन्, त्यो के खिचडी पाक्दैछ देशको हितको निम्ति कि?
होइन, आज देउबा प्रधानमन्त्रीको लाइनमा शेरबहादुर देउबाले अगाडि बढाएको हुन्। उनको इन्डिया परराष्ट्र मन्त्रीको हैसियतमा इन्डिया भ्रमण भनेको केपी ओली पछि हुने वा यही बिचमै भदौभरिमा पनि यो सत्ता समीकरण परिवर्तन हुन सक्ने प्रबल सम्भावना छ भन्छन्। यो आफू प्रधानमन्त्री बन्ने लबीको लागि जान लागेको, राजसंस्था फालेर आफै राजा हुन आएका नेताहरू हुन् नि क्या। जति चाँडो नेपाली जनताले यिनीहरूलाई चिन्छन् त्यति चाँडो यो देश र जनताको भलो हुन्छ, नभए सक्यो क्या देश।
यिनै नेता यिनै पार्टीले देश नबन्ने स्थिति हो भने विकल्प चाहिँ के हो? राजनीतिक विकल्प के हो?
आन्दोलन, आन्दोलन, गौरवमय राष्ट्र संस्थाको स्थापना, हिन्दू अधिराज्य र युवाहरूको सरकार, अब सम्पूर्ण दल र नेता बहिष्कार।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, ठिक छ, एकदम उचाइ छ।
के छ, आराम हुनुहुन्छ? आन्दोलनले उथल पुथल उथल पुथल आउँछ भन्दै, तर हात्ती आयो हात्ती आयो फुस्स भयो होइन?
होइन, भएको छैन, आन्दोलन निरन्तर जारी छ। केही साथीहरू परिचालित भएर आएका होलान्, केही साथीहरूलाई त्यो औँसी पूर्णे आन्दोलन लागेको होला, तर मनोज सापकोटा र देशभक्त राष्ट्रवादी योद्धाहरूको आन्दोलनको दिन कहिले सकेको छैन र त्यो अन्त्य पनि भएको छैन। किनकि अहिले यो यथार्थमा परिवर्तन ल्याउन सक्ने आन्दोलन होइन भनेर मैले विचार राख्दै नै आइरहेको हो। ठ्याक्क दसैँभन्दा एक महिना अगाडि त हो अहिले यो आन्दोलनले एउटा झिल्को सल्काउने हो, जसले चाहिँ दसैँ तिहार सके लगतै आन्दोलनको आधी बेडी ल्याउनुपर्छ र तयारी त्यही अनुसार अगाडि थालौँ भन्ने मेरो एकदमै स्पष्ट खाका धारणा र त्यो प्लान सम्मत हामी अगाडि हिँडेछौँ। हामी दर्जनौँ सङ्घ संस्थाहरू दैनिक छलफलमा छौँ र सडकमा आएका युवाहरूलाई पनि हामीले मेरुदण्डको रूपमा साथ दिइरहेको यो त्यो त यहाँहरूले देखिरहनु भएको छ।
तर जनताले पत्याउँदा रहेनछन् नि, मासै देखिएन, देख्नु भएन कति आह्वान गरियो, छुट्टीको दिनको आन्दोलन हिजो पनि देखियो।
म फेरि भन्दैछु, ध्यान दिनुहोस् है, 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अहिलेको यो बाणी, यो मेरो अभिव्यक्तिलाई ध्यान दिन म आग्रह गर्छु। ठ्याक्कै आज भदौ 2 गते हो, आज भदौ 2 गते हामी यसको 1 महिना 10 दिनपछि हामी दसैँ मनाउँछौँ हो। असोज 15 गतेबाट त हामी दसैँ मनाउँछौँ नि त। अब नेपालमा दसैँ के हो त? दसैँ भन्दाखेरि वर्षभरि काम नगर्ने बेरोजगारहरूले पनि दसैँ र तिहारको लागि कमाउनको लागि रोजगारी गर्न जान्छन्। हेर्नुहोस्, कमाउनेहरूले पनि वर्षभरि तपाईँको कमाएको लगभग आधा पैसा दसैँमा खर्च गर्छन्। यो मध्यम स्तरीय र निम्न परिवारहरूले, धनीहरूको त आफ्नो आफ्नो एउटा जिन्दगी चलिरहेको होला है। दसैँ अगाडिको यो आन्दोलनमा तपाईँले भने जस्तो उल्लेख्य जनसहभागिता हुँदैन भनेर त मैले पहिले पनि मिडियामा बोलेको, म आज पनि तपाईँलाई स्पष्ट रूपले भन्छु, हुँदैन। सबैभन्दा दसैँमा रमाइलो गर्नुपर्ने, तास खेल्नुपर्ने, जाँड रक्सी खानुपर्ने भनेको बेरोजगारीहरूलाई हो। आन्दोलनमा आउनेहरू बेरोजगारहरू नै हो। अब यो एक महिना पनि उनीहरूले आफ्नो सम्पत्ति कमाएनन् वा तपाईँको काम गरेनन् भने दसैँ यिनीहरूको खल्लो हुन्छ। त्यसकारण जनसहभागिता नभएको हो क्या। उनीहरू काम गर्न गए, सुन्नुहोस् न, उनीहरू काम गर्न गए, बेरोजगारहरू काम गर्न गइसकेपछि जो जो छन् तपाईँ हामी जति जम्मा भयो 150 200 300 कति थियौँ हिजो हामी, त्यो जम्मा भयो, हामीले आन्दोलन गऱ्यौँ। सन्देश त दियौँ नि, सुरक्षा घेरा तोड्न खोजियो, प्रहरीसँग तपाईँ घम्साघम्सी भयो, कुलमानको पक्षमा जोरदार आवाज उठाइयो। जुन यिनीहरूले विधेयक 5 वर्ष विधेयक ल्याइरहेछ, 5 वर्षसम्म उजुरी परेन भने तपाईँले आजीवन जस्तोसुकै देशद्रोही भ्रष्टाचारी राष्ट्रघातीलाई पनि मुद्दा हाल्न नपाउने, क्लिन चिट दिने, केपी ओली सरकारकै पालामा यस्ता खालको राष्ट्रघाती विधेयकहरू आउनुपर्ने। हेर्नुहोस् त, उनी आउने बित्तिकै, शक्तिमा आउने बित्तिकै हामीले महाकाली गुमायौँ। केपी ओली आउने बित्तिकै, उनी आउने बित्तिकै हामीले एमसिसी मार्फत तपाईँको देशको स्वाभिमान गुमायौँ। नेपालको कानुनभन्दा माथि एमसिसीको कानुन मान्न बाध्य भयौँ। उनी आउने बित्तिकै आज कुलमानलाई माथि प्रहार, बालेनमाथि प्रहार, जनतामाथि बर्बर तपाईँको आतङ्क, दमन, बिचौलियासँग मिलेर, माफिया तस्करसँग मिलेर गरिब दिन दुःख दिने काम बाहेक अरू केही गरेको देखिएन। राजनीति तपाईँलाई म भन्नु आज एउटा कुरा, 2052-53 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, ठ्याक्कै आजभन्दा झन्डै झन्डै 30 वर्ष पहिले हो। त्यतिखेर गृहमन्त्री थिए केपी ओली हो। आज प्रधानमन्त्री हुने लाइनमा अहिले पनि शेरबहादुर देउवा छन् 30 वर्षपछि। यस बिचमा उनी 5 पटक पहिले नै प्रधानमन्त्री भइसकेका छन्। केपी ओली चारौँ पटक प्रधानमन्त्री अहिले खाइरहेका छन्। ध्यान दिनुहोस् है, 52 सालमा थाहा छ अमेरिकाको राष्ट्रपति को थियो? बिल क्लिन्टन थिए। बिल क्लिन्टनले 8 वर्ष राष्ट्रपति खाए, त्यसपछि बाराक ओबामा, जो बाइडेनहरू को को आए त्यहाँ 5वटा राष्ट्रपति परिवर्तन भयो। नेपालमा आज पनि हामी शेरबहादुर देउवालाई प्रधानमन्त्री देख्नुपर्ने बाध्यता छ। किन? उनले राम्रो काम गरेर हो? केपी ओलीले राम्रो काम गरेर हो? होइन, कदापि होइन। यिनीहरूले महाकाली बेचे बापत विदेशीको आशीर्वादमा आजीवन यो देशमा जनतामाथि दोहन गर्नलाई त्यो शक्ति पाएका छन्, उनीहरूको समर्थन पाएका छन्। एनजिओ आइएनजिओ मार्फत दशौं लाख कार्यकर्तालाई देशमा भ्रष्टाचार गरेको पैसा बाँडेर उनीहरूको शक्तिले सत्तामा गएर फेरि प्रधानमन्त्री खान पाएका छन्। जनता र देशको अवस्था जर्जर भएको छ। ध्यान दिनुहोस् त, यिनीहरूले प्रगति भएको देशहरूको उदाहरण दिन्छन्, तर त्यो देशमा 30 वर्षदेखि एउटै व्यक्ति प्रधानमन्त्री भइरह होला त? यो विडम्बना छ हाम्रो।
देशमै बस्ने या छोराछोरी जन्माउने भन्छन् नि त ओली त, देख्नु भएन, भट्टाभट यहीँ बस्छ, विदेश किन जाने, यहीँ छोराछोरी जन्माएन भन्छन् प्रधानमन्त्रीले।
अनि होइन, त्यही त, के गर्ने जन्माएर छोराछोरी? अनि तिनीहरू हुर्किन्छन्, जन्मिने बित्तिकै तिनीहरूलाई बेच्ने सपना चाहिँ केपी ओलीले देखिसकेको छ नि त। यिनीहरूले बेचेको हो नि। युवा शक्तिहरूलाई, अधिकांश युवा शक्तिहरूलाई विदेशमा बेच्न बाध्य बनाउने, नेपालको उद्योग कल कारखाना ध्वस्त बनाउने, अनि तस्कर माफिया व्यापारीसँग मिलेर उसको कर पनि नलिने, त्यो पनि मिना गराउने, बिजुली बिल पनि नतिर भनेर संसदमा कुलमानलाई दुःख दिने, कुलमानको जागिर खान खोज्ने, केपी ओलीको यही होइन रणनीति आजसम्म। गिरिबन्धु टी स्टेट यिनले नै भ्रष्टाचार गर्नुपर्ने, बालुवाटारमा यिनकै हात हुनुपर्ने, भुटानी शरणार्थीमा यिनकै हात हुनुपर्ने, यति काण्ड, ओम्नी काण्ड, तपाईँको बतास काण्ड कतिवटा हो, कतिवटा हो काण्ड।
ऊर्जा मन्त्रीले भनेको सुन्नु भएन, उद्योगीहरूको
भ्रष्टाचारको चाङमा बसेका छन् केपी ओली।
यहाँ सुन्नुहोस् न, ऊर्जा मन्त्री के भन्दैछन्, उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काट्नु सरह अरे, बकौता नतिर्ने उद्योगीको जुन कुलमानले गरेछन् नि।
ऊ आफै तस्कर हो। नेपाल सरकारको स्काउटलाई तिर्नुपर्ने पैसा नतिरेर सरकारी राजनीतिको दम्बमा त्यो मिना गराउनलाई चलखेल गर्दैछन्। यिनीहरू सबै कर नतिर्ने, लुट्ने मात्रै धन्दामा छन्। सुन्नुहोस्, लुटिरहेछन्। अनि केपी ओलीको क्याबिनेटको मन्त्री त हुन्छ नै यस्तो के, बिचरा त प्रदीप पौडेल पनि बदनाम हुँदै गइरहेछन्। हेर्नुहोस्, अनि कामै गर्न दिइरहेछन्, कामै गर्न दिएको छैन उसलाई।
स्वास्थ्य मन्त्री।
राम्रो काम गर्ने भने त्यसलाई पुरस्कार भनेको त्यो मन्त्री पदबाट निकालिदिन्छन् केपी ओलीले प्रदीप पौडेल। तपाईँ हेर्दै गर्नुहोस्, खबरदार, यो देशको पक्षमा काम गर्नुहोस्। बाहिर चाहिँ हल्ला गरेर खालि देश र जनताको सुशासनको कुरा गर्ने, भित्र क्याबिनेटमा खबरदार देशभक्त काम गर्लास्, तेरो राजनीतिक करियर समाप्त पारिदिन्छु। पारेन नि त भीमरावलको। तपाईँ महेश बस्नेत आज कुर्लिरहेछन्, फेरि हनुमान भएर आइरहेछन्, किन थाहा छ? उद्योग मन्त्री हुँदा उसले राम्रो काम गर्न खोजेको थिए, त्यसको पुरस्कार स्वरूप आजसम्म उसलाई मन्त्री दिएन उसले। गोकर्ण विष्टको हालत त्यही गरिरहेछ।
अबको विकल्प यी नेताहरू सुध्रिएनन्, अब देखिएन कि आन्दोलनै हो, बङ्गलादेशकै माहौल ल्याउनु पर्छ नेपालमा।
होइन, यिनीहरूले जनताको आवाज त राजेन्द्र लिङ्गदेनले भने होइनन्, गाउँघर गयो भने नेता आयो भने कुन चाहिँ चोर आएछ भन्छन्। यो कुरो केपी ओलीलाई थाहा छैन? थाहा नभएको आफ्नै घरबाट जनताले ढुङ्गा ल्याएर लगटेको होइन यसलाई, हो कि होइन? त्यति हुँदा पनि नसुध्रिनुको मतलब के त भन्दा आन्दोलन मार्फत यिनीहरूलाई जनकारवाही गर्नुपर्ने हो र यिनीहरूलाई जन स्तरबाट जनताले जस्तो आदेश दिन्छन् त्यस्तै कारवाही गर्नुपर्छ भन्ने आन्दोलन हामी गर्दैछौँ। हामी देशभक्त राजावादी शक्तिहरू, सिधै कुरा, यो देश राजाले बनाएको हो। यदि 1200 घरधुरीबाट शिरपाटबाट महाराज धीराजले नेपाल एकीकरणको सपना देखेर आफूभन्दा 50 गुणा ठुलो गोर्खा राज्यभन्दा नि काठमाडौँ उपत्यका र यो नुवाकोट तपाईँको वरपरका राज्यहरू धेरै शक्तिशाली थिए त्यतिखेर। गोर्खाभन्दा नुवाकोट, काठमाडौँ उपत्यका र वरपरका राज्यहरू धेरै शक्तिशाली थिए। जसरी आज नेपालभन्दा भारत 22 गुणा ठुलो, चाइना कति गुणा ठुलो, जति शक्तिशाली देखिएका छन् नि, तत्कालीन अवस्थामा नेपाल एकीकरण गर्दा पृथ्वीनारायण शाहको गोर्खाभन्दा अन्य राज्यहरू त्यतिकै शक्तिशाली। तर हिन्दुस्तानमा भनेपछि नेपाल जुन हिन्दू अधिराज्यको कल्पना थियो उनको, यसलाई एक गराएन भने इस्ट इन्डियाले जसरी इन्डियालाई तपाईँको गुलाम बनाइरहेछ, हामी पनि गुलाम हुनेछौँ भनेर उनले नेपाल एकीकरण अभियान सुरु गरे। फते गरे गरेनन्। नेपालका नेताहरू गुलामी गर्न बाहेक इन्डिया र चाइनालाई कसरी ब्यालेन्समा राख्ने त्यो हैसियतले यिनीहरू राजनीति गर्नै गएनन् क्या, सकेनन्। राजा महेन्द्रले सकेका थिए, वीरेन्द्रले प्रयास गरेका थिए, तर राज संस्था रहन्जेल नेपालमाथिको हस्तक्षेप हामीले बढाउन सक्दैनौँ। यिनीहरूको प्रोटोकलै विश्व साम्बु राजाको राजपरिवारको अगाडि सबैको हैसियत तपाईँको भुइँमा रहेछ क्या राज्य। त्यो त राजा महेन्द्रको, वीरेन्द्रको भारत भ्रमण, इङ्ल्यान्ड भ्रमण, अमेरिका भ्रमणको फुटेजहरू हेर्न सक्नुहुन्छ। सडकमा my highness भनेर झुकेका छन् त्यहाँका राष्ट्रपतिहरू, हो कि भन्नुहोस् न। अटल बिहारी वाजपेयीले 1992 राजा वीरेन्द्रलाई कहाँ कसरी स्वागत गर्न गर्छन् एकचोटि राम्रोसँग हेर्नु होला। अनि त्यो राज संस्थाहरू, त्यो परिवार रहन्जेल नेपालमा हामी गिद्धे नजर हाल्न त सक्छौँ, तर हाम्रो बेपाक मनसुबा पुरा हुँदैन। राज संस्था फाल्नुपर्छ भनेर षड्यन्त्रपूर्वक तरिकाले गुलाम नेपालका नेताहरूलाई परिचालन गरेर यो देशमा यिनीहरूले राज गरिरहेछ।
जस्तो अब नेपाल आमा रोएकी छन्, देश रोएको छ होइन, देशै नरहने स्थिति भइसकेपछि अघिको तपाईँको कुरामा जोड्दै गरे यो दसैँ आउन लाग्यो, आन्दोलन हुँदैन भन्दै गर्दा घाम पानी भोक तिर्खाले छेक्छ, जाग्नु पर्ने होइन जनताहरू।
होइन, यो गर्नु पनि हुँदैन। तपाईँ यो सदियैदेखि मनाउँदै आएको चाडपर्वलाई त ध्यान त दिनुपर्छ नि, बुझ्नु भएन? अहिले तपाईँको धान खेती यही बेलामा रोप्ने बेला हो, खेती लगाउने बेला हो। यी सारा कुराहरू दसैँ तिहार पछि मात्रै एउटा वातावरण बन्छ र त्यसले एउटा शक्ति आर्जन हुन्छ क्या। बल्खुमा हामीले देखाएको शक्ति ख्याल गर्नुहोस् एकचोटि, आएका थिए त त्यहाँ लाखौँ जनता। त्यो सिजनभन्दा अघि पछि गरेको आन्दोलनमा यो लेभलको जनताको उपस्थिति हुँदैन। यो त लामो अनुभवपछि मैले उनीहरूलाई दिएको सल्लाह हो। छिटफुट र एउटा सन्देश दिनुपर्ने हामीले दिइसक्यौँ, यसो गर है भन्दा यिनीहरू त नाइ छ। यिनीहरूले आफैले आफैलाई नेता घोषणा गरेका छन् त्यो अभियानका साथीहरूले।
तपाईँहरूले कब्जा गर्नुभयो आन्दोलन।
अनि 99% राजावादी छन् त्यहाँ। अनि घुसपैठी कामै नगर्ने बेरोजगार युवाहरूले मेरो नेतृत्व हो, हामी मात्रै नेता हो भने आफू मात्रै बोल्ने, राजावादीहरूलाई आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्ने नदिएपछि त कुमार बस्नेतहरूले लगाएर 2 दिनदेखि विद्रोह गरिरहेको थिए, मैले चुप लगाइरहेको थिएँ।
अनि पर्दा पछाडिबाट सपोर्ट गरे हुन्थ्यो नि त, मुद्दा त राम्रै थियो, भ्रष्टाचारको विरुद्धमा थियो, यो सरकारको विरुद्धमा थियो।
सुन्नुहोस् न, त्यो मुद्दा त उनीहरूभन्दा पहिले मैले उठाएको नि। मेरो टेलिभिजनमा एकचोटि राम्रोसँग हेर्नुहोस् न, कुलमान घिसिङको पक्षमा ऊभन्दा बढी र दैनिक यो मुद्दामा कसले बोलिरहेछ? यिनीहरूले पनि बोलेको त हुने गरेको के छ? तर कस्तो भयो भने नि, उनीहरूले आफैले आफैलाई नेता बनाए अनि फोटो 4जना 5जनाको फोटो राखेर फेसबुकमा प्रचार प्रसार गरियो। यिनीहरूलाई आफैले आफैलाई नेता घोषणा गर्दा लाज शरम लाग्दैन? जनताले बनाउँछ नि नेता, बुझ्नु भएन?
परिचालित आन्दोलन हो त्यसो भए यो।
हत्तेरिका, म ती साथीहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँहरू पत्रकार सम्मेलनमा जाँदाखेरि रिपोर्टर्स क्लबमा हामी प्रमुख मेन मेन मान्छे लास्टमा बोल्छु भन्ने, हिजो बानेश्वरमा त्यही मेन मेन मान्छे जसलाई यिनीहरूले आफूले आफूलाई स्वघोषित मेन मान्छे बनाएका छन्, उनीहरू चाहिँ हिजो सुरुमा बोले, लुई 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 हिँडिगए। त्यहाँ लास्टसम्म विरोध गरेर तपाईँको भ्रष्टाचारको विरोध गर्ने त राजावादी मात्रै थिए त त्यहाँ, यिनीहरू त भागे त। बहुसङ्ख्यक आन्दोलनकारी राजावादी भएपछि ती साथीहरूको रेस्पेक्ट गर्नु पर्दैन? हामीले त साथ दिएकै हो त। वीर गोर्खाली मिडिया मार्फत मनोज सापकोटाले, हाम्रा दर्जनौँ साथीहरूले र त्यहाँ आएका अधिकांश राजावादीहरूले आन्दोलनमा साथ दिए होइनन्, 8 दिनदेखि अनवरत रूपले खटेका होइनन्, तर यिनीहरूले अवमूल्यन गरे नि। जस्तै कुमारजीले बोल्न पाउनुपर्छ भने उनलाई बोल्न दिनुपर्छ पर्दैन? त्यहाँ अर्को सन्तोष भाइ छ, सन्तोष राजावादी, सबैभन्दा बढी मान्छे उसले लिएर आएर खटेर, एकचोटि पनि उसलाई मञ्च दिएर तपाईँ बोल्नु भनेको छैन यिनीहरूले। त्यो पनि ऊ चुप लाएर बसिरहेछ। समग्रमा यो आन्दोलनले भ्रष्टाचारीहरूलाई कमजोर बनाउने काम गरेछ, केपी ओली लखेट्ने काम गरेछ, यो ठिक छ भन्ने भनाइ उसको। हामी स्पष्ट छौँ, हामी यो देशमा राज संस्था भएन भने देश बाँच्दैन भन्ने हाम्रो लाइन। सुन्नुहोस् है, उनीहरूको लाइन के हो त्यो पनि त क्लियर हुनु पर्यो नि।
परिचालित आन्दोलन हो यो, कसैको इसारामा खटिएका हुन्।
होइन, त्यहाँ त कुरा उठिसक्यो त, पैसा खाएर आन्दोलन गरिएको भनेर।
समग्रमा के कुलमान घिसिङमाथि मात्रै अन्याय भएको छ त भन्ने प्रश्न उठाए साथीहरूले त्यहाँ।
देशैलाई अन्याय भएको छ यहाँ, व्यक्ति विशेष भन्दा पनि।
अनि त्यो कुरा चाहिँ उठाउनै नपाइने खालको यिनीहरूको अभिव्यक्ति देखिन्छ, बुझ्नु भएन? अनि राजावादी साथीहरूको भनाइ के हो भने सबैले आफ्नो विचार राखौँ, जनतामा राजावादी पनि थपिन्छन्, तपाईँहरूको समर्थक पनि थपिएलान् होइन, लाखौँ जनता आउँछन्, शासकलाई लखेटिन्छ, त्यसपछि जनतालाई गएर सोधौँ न राजा चाहिने कि नचाहिने, गणतन्त्र चाहिने कि नचाहिने, स्पष्ट भाषणमै पत्रकार सम्मेलनमै भनेको छ नि त। त्यो कुरो पनि उनीहरूलाई चित्त नबुझ्ने, त्यो बोलेकै आधारमा नरेन्द्र देउजालाई हिजो बोल्न दिएन। मेरो हेर्नु न, नेपालका हरेक ठुलो आन्दोलनको कार्यक्रम सञ्चालक र प्रमुख वक्ताको रूपमा मनोज सापकोटा, मलाई आफैलाई आएर उनीहरूले बोलिदियोस् भन्ने पनि लागेको थियो होला। एकचोटि पनि त्यत्रो दिन गयो सङ्घर्ष गर्यो, तपाईँ बोलिदिनुपर्छ भने भनेन। भने अर्थ जो बोल्न सक्छ, जसलाई तपाईँको डाटा सहित यो देशमा नेताहरूले गरेको अन्याय अत्याचार र भ्रष्टाचारको डाटा लिएर बसेका छौँ, त्यो मान्छेहरूलाई यिनीहरूले बोल्न दिएका छैनन्। त्यो घेराबन्दी जस्तो कुरा भयो नि। आन्दोलन हाम्रा मान्छेको बलमा गर्ने, उनीहरूको 10-20 जना भन्दा बढी मान्छे छैन, जतिजना उनीहरूले आफ्नो आयोजकको नाम राखेको छन् नि त्योभन्दा एकजना पनि बढी उनीहरूको छैन। म त अब श्रृङ्खलाबद्ध मिडियामा लिएर आएर ती साथीहरू जो राजावादीहरू छन्, जसले त्यहाँ आन्दोलनमा सङ्घर्ष गरे, उनीहरूका विचारहरू स्वतन्त्र विचारहरू राख्न लगाइदिन्छु, किनभने हामीले त निस्वार्थ भावनाले त्यो आन्दोलनलाई सहयोग गरेको हो नि त, मैदानमै गएर।
कसको इसारामा चाहिँ यो आन्दोलन भयो, ठ्याक्कै खुलाइदिनुहोस् न।
अनि मलाई त के थाहा त, मैले सुन्नुहोस् न, मैले उठाएको कुरा होइन यो।
पार्टीबाट परिचालित आन्दोलन हो यो।
त्यहाँ हिजो कुमार बस्नेतहरूले त पैसा खाएर आन्दोलन गरे भने होइन। नेपाली जनतालाई म एउटा आग्रह के गर्छु भने, कोही मान्छेले पुलिसको डन्डा खायो, कोही एक दिन हिरासत बस्दैमा रातारात नेता बनाउने काम बन्द गर्नुहोस्। त्यसको लिङ्ग छुट्याउनुहोस्, स्त्री हो कि पुरुष हो, त्यसले कुन सिद्धान्त मान्छ, त्यो परिचालित हो कि बा, मनोज परिचालित हो कि बा। मलाई चिन्ने कोसिस नगर्ने, म काम गर्छु कि गर्दिनँ, म कसरी पालिएको छु, मलाई लगानी गर्ने को हो, खोजी त गर्नुपर्छ नि त। ती साथीहरूको चाहिँ छुट्याउन सक्ने आधार म देख्दिनँ। मैले खासै यही काम गर्छ भन्ने कुरो मलाई थाहा छैन। तिनीहरू सामाजिक काम गर्छु भन्छन्, सत्ता र शासनमा बसेका शासकले राम्रो काम गर्यो भने सामाजिक अभियन्ता जन्मिनै हुँदैन ल। किन जन्मिने? सरकार जिम्मेवार बन्यो भने।
सरकार त अब खुसी छ नि एक किसिमले। अब बङ्गलादेशको आन्दोलन पछाडि सेना प्रहरी हाई अलर्ट गरेर बसेको डराएको सरकार, जति जति यो कमजोर आन्दोलनहरू देखिन्छ नि सडकमा पनि त आनन्द गर्छन् नि नेताहरू त, खुसियाली छ सरकार नेताहरूमा।
अनि पार्टीका मान्छे सुन्नु न, पार्टीका मान्छेलाई त्यहाँ उभिन सुन्नुहोस् न, ती साथीहरूको आन्दोलनमा पार्टीका मान्छेलाई त्यहाँ आउन पाएको छैन, प्रमुख प्राथमिकता दिएर भाषण गर्न लगाइयो होइन। अस्ति माइतीघरमा पनि, हिजो त्यहाँ पनि त्यो त ठुलै नेतृहरू।
रासोपाकै थिइन् बागमती जिता बराल थिइन्।
अनिखेरि रासोपाले खटाएर गरिएको आन्दोलन हो भने त त्यसो भए प्रचण्डलाई पनि गुहार्नु पर्यो। अनि केही साथीहरू त एमाले समर्थक पनि छन् अरे, त्यहाँ अनुहारै चिनेको छ, केपी ओली नै सत्तामा छन्, उनले नै कुलमानमाथि अन्याय गरेका छन्, बुझ्न सकिन्छ त? हो, यस आधारमा आन्दोलनकारी जसले म नेतृत्वमा छु भन्दैछन्, उनी को हुन् र कहाँबाट परिचालित छन् वा स्वचालित हुन्, त्यो चाहिँ बुझ्नु जरुरी भयो।
यस्ता छिटफुट आन्दोलनले त भ्रष्ट नेताहरूलाई अझै भ्रष्टाचार गर्नलाई हौसला प्रदान गर्छ भन्छन् जनताहरू।
होइन, अब यसरी यिनीहरूसँग एक त मान्छे छैनन्, अनि सेन्सर लगाएर जो जो मान्छेहरू आएका छन् उनीहरूलाई बोल्न नदिने, अभिव्यक्तिलाई तपाईँको बन्द गराउन खोज्ने। हिजो त कुमारजीहरूले बोल्न थालेपछि उनीहरू भागेका होइन नि त, गाडी लिएर हुरुरुरु माइक म बोलाइदिएनन्, अनि आफ्नो स्वतन्त्र विचार पत्रकार बोलाएर राख्न थाले। हो कि भन्नुहोस् न, माइकमा दिएको भए त सकिगएको थियो, विवादै सकिन्थ्यो नि।
धेरैले के तर्क
अनि बहुसङ्ख्यकले असन्तुष्टि गरेपछि मैले पनि हिजो बोले, बोलिदिएँ मैले क्लियर। यो कुरो मैले उहाँहरूलाई पर्सनली भेटी भेटी पनि भनेको थिएँ, तपाईँहरूको यो यो हुन्छ है आन्दोलन, एकचोटि आन्दोलनका टाउको गर्नुहोस्, त्यो टाउकोमा 90% राजा चाहने मान्छेहरू आन्दोलनमा छन्, त्यो 90%को तपाईँहरूले अवमूल्यन गर्दै हुनुहुन्छ है, यसलाई समाधान गर्ने प्रयास गर्नुहोस्। म त अहिले पनि यो आन्दोलन निरन्तर हुनुपर्छ र दुवैतिर मिल्नुपर्छ। राख्नुहोस् न, तपाईँहरूले नेतृत्व देखाउनुहोस्, तपाईँले आफैले आफूलाई स्वघोषित नेता घोषणा गर्नुहोस् भाइहरू, फरक परेन। नेता त जनताले बनाउने हो नि, आफै नेता बन्ने भए त सकिगएको थिएन। तपाईँहरू केपी ओलीमा के फरक पर्यो त? जनताले नेता बनाउने हो भने त जनतामा जाउँ, आफ्ना मुद्दा राखौँ, तपाईँको मुद्दा मन परायो भने तपाईँलाई हामी साथ दिउँला, हाम्रो मुद्दा मन परायो भने हामीलाई तपाईँ साथ दिनुहोस्।
यो कमिटमेन्ट गर्नुहोस् न त भन्दाखेरि त्यो पनि छैन।
जस्तो मनोज
अनि यस आधारमा उनीहरू परिचालित हो भन्ने जनताले शङ्का गरे।
सर कुलमान घिसिङ 3 करोड नेपालीको मन मस्तिष्कमा परी बसेका छन्। अहिले यतिखेर चाहिँ यो आन्दोलन हुनु हुँदैन थियो। जब केपी शर्मा ओलीको सरकारले कुलमानलाई हटाइसकेपछि चाहिँ विद्रोह हुन्थ्यो, 3 करोड जुरुक्क उठ्थे भन्ने तर्क आइरहेछ नि त। यो आन्दोलनले त के असर गरेन भन्छन्, हटाइसकेपछि चाहिँ उथलपुथलै हुन्थ्यो, परिवर्तनै हुन्थ्यो भन्थ्यो।
होइन, हटाइसकेपछि नै त्यो हुँदैन, त्यो झन् हुँदैन। कुलमानलाई हटाइसकेपछि हामीले पोहोर साल आन्दोलन गरे पहिले, योभन्दा पहिले कार्यकालमा हाम्रा साथीहरू धेरैपल्ट हिरासत पनि बस्यो, म पनि बसेँ, हामीलाई प्रहरीले डन्डा पनि हानेको। क्षति भइसकेपछिको आन्दोलनको कुनै तुक नै रहँदैन। त्योभन्दा अगाडि नै जुन खबरदारी गरिएको छ त्यो राम्रो छ कि मिडिया मार्फत, व्यक्तिगत स्वतन्त्रता मार्फत हामीले त त्यो विरोध यिनीहरूले भन्दा पहिले गरेको हो नि त। भिडियो फुटेज अगाडि नै छन्, एकचोटि हेर्नुहोस् न। यिनीहरूलाई त परिचालितको शङ्का गरेका छन् भने त्यसको उत्तर यिनीहरूले दिनुपर्छ हो कि होइन भनेर। अधिकांश आन्दोलनकारीहरूको इच्छा विपरीत यिनीहरू किन हिजो भाग्नु पर्यो त? कार्यक्रम सञ्चालक अर्को छ, निर्देशन अर्कैले यताबाट दिएको छ, अनि त्यहाँ सेन्सर लगाइन्छ, यो बोल्नु, यो मात्रै बोल्नुहोस्, योभन्दा बढी नबोल्नुहोस्। अन्त तपाईँको जो 90% छन्, बहुमतमा छन्, 2/3 बहुमत त्यो आन्दोलनमा, उनीहरूले त ठोक्छन् ठोक्छन् नि, भएको त्यही हो हिजो।
जस्तो अब परराष्ट्र मन्त्री आरजु राणा इन्डिया जाँदैछिन्, त्यो के खिचडी पाक्दैछ देशको हितको निम्ति कि?
होइन, आरजु देउबा प्रधानमन्त्रीको लाइनमा शेरबहादुर देउबाले अगाडि बढाएको हुन्। उनको इन्डिया परराष्ट्र मन्त्रीको हैसियतमा इन्डिया भ्रमण भनेको केपी ओली पछि हुने वा यही बिचमै भदौभरिमा पनि यो सत्ता समीकरण परिवर्तन हुन सक्ने प्रबल सम्भावना छ भन्छन्। यो आफू प्रधानमन्त्री बन्ने लबीको लागि जान लागेको, किनभने इन्डिया गएर नेपाललाई हित हुने गरे त नेपालका आजसम्म यो प्रजातन्त्र आइसकेपछि, बहुदल आइसकेपछि कुनै नेताले गरेको छैन, कुनै न कुनै चिज नेपालले गुमाएको छ, हुने त्यही नै हो।
ए अब आरजु राणा प्रधानमन्त्रीको बटम लाइनमा।
बटन लाइनमा त्यो शेरबहादुर देउवाले त्यही रूपले अगाडि बढेको, उनको र्याल बग्न थाल्यो, कान सुन्न छोडे देउवाले, हिँड्दाखेरि अब यसो यसो लठेब्रे हिँडे जस्तो हिँड्न थाले, बुढो भए, होस छैन। अब के गर्ने भन्दाखेरि आफ्नो त्यो जुन राजनीतिक वर्चस्व बचाइराख्नलाई, पारिवारिक विरासतलाई जीवन्त राख्नलाई अहिले आरजु बनाउने, एक दुई कार्यकाल अझै आरजुलाई अगाडि सार्ने, त्यसपछि छोरा योग्य बन्छ। अब भ्रष्टाचार गर्न त उसले पहिलेदेखि सिकिसक्यो, अरबौँको कुरा आएको छ नि त जग्गाको, होइन? त्यसपछि छोरालाई अगाडि बढाउने, राजसंस्था फालेर आफै राजा हुन आएका नेताहरू हुन् नि क्या। जति चाँडो नेपाली जनताले यिनीहरूलाई चिन्छन् त्यति चाँडो यो देश र जनताको भलो हुन्छ, नभए सक्यो क्या देश।
होइन मनोज सर, अब जुन हिसाबले छिमेकी देशहरूमा है दक्षिण एसियामा यत्रो उथल पुथल आउँदा पनि नेताहरू सुध्रिने छाँटकाँट छैन, यिनीहरू सुध्रिँदैन।
सुध्रिँदैनन् यिनीहरू, सुध्रिनलाई नेपाली जनताबाट निर्वाचित भएकै होइनन् क्या राज्य। पैसा खर्च गरेर नेपाली जनतालाई ढाँटेर, ठगेर, चोरेर, मतपटिकामा मत पनि चोरेका छन् यिनीहरूले। यिनीहरू सांसद बन्ने र कुर्सीमा पुग्ने हुन्। प्रधानमन्त्री बन्ने भन्ने कुरो पारीबाट तय हुन्छ क्या, यहाँ हुँदैनन् यिनीहरू।
विदेशीकै रिमोटमा यिनीहरू कुर्सीमा बसिरहेछन्,
200% हुने नै त्यही हो। के चाहिँ गरेर जनताले यिनीहरूलाई जिताएर प्रधानमन्त्री बनाए मलाई भनिदिनुहोस् त।
तर जनताको विश्वास छ, भोट उनीहरूलाई नै दिन्छन् जनताहरू।
महाकाली यिनीहरूले बेचे,
जनता सुध्रिनु पर्यो पहिला भन्ने पनि त होला नि त फेरि।
सुस्ता यिनीहरू जनतालाई झुक्क्याउँछन्, पैसा खर्च गर्छन्। एकजना कार्यकर्ता बराबर 10,000 भन्दा बढी मासिक खर्च गर्छ अरे नेकपा एमाले। मैले एउटा भिडियो हेरेको थिएँ, सुन्नुहोस् है।
ओहो।
अनि उनको 10 लाख कार्यकर्ता छ भन्ने उनको दावा नेकपा एमालेको। नेपालमा भएको 70देखि 80% एनजिओ आइएनजिओ नेकपा एमालेको। अहिले सांसद छन् नि र केन्द्रीय लेभलको धेरै नेताहरूको आफ्नो आफ्नो जिल्लामा तपाईँको एनजिओ आइएनजिओ मार्फत यिनीहरूले आफ्नो सरगनाहरू अगाडि बढाएका छन्। यसरी सुन्नुहोस् है, मेरो क्षेत्रको, मेरो जिल्लाको लीलानाथको तपाईँको श्रेष्ठ भन्ने छन्, मन्त्री पनि बनाएका थिए केपी ओलीले, ऊ एनजिओ आइएनजिओ चलाएरै नेता बनायो। अनि दसौँ लाख कार्यकर्तालाई तपाईँ पाल्दाखेरि मासिक 10 अरब रुपियाँ लगभग एमाले कार्यकर्तालाई खर्च गर्नुपर्छ अरे। मैले त्यो एकजना बुढा मान्छेको भिडियो हेरेको थिएँ कि अघि, म छक्क परेँ। अनि 10 अरब त यिनीहरूको कमाउने उद्योग कल कारखाना खोलेको छैन, त्यो गर्ने भ्रष्टाचार हो। अनि भ्रष्टाचार गर्न पायो भने एक वर्षमा यो पार्टी कङ्गाल हुने रहेछ, बुझ्नु नि। त्यो भएर सरकारमा जान यिनीहरू मोरे यतै गर्ने रहेछन् काङ्ग्रेस एमाले माओवादीहरू। अहिले माओवादी सरकार बाहिर छ नि, छटपटी छ, अब खान पाइएन, लुट्न पाइएन। सुन्नुहोस्, हिजो एमालेलाई त्यस्तै थियो, नेपालको दोस्रो ठुलो राष्ट्रिय पार्टी भएर लुरुक्कसँग प्रचण्डलाई प्रधानमन्त्री सुम्पेर 8जना सामान्य मन्त्री लिएर सरकारमा गएको होइनन् केपी ओली। त्यो धनराशि सबै सकेर हरिकङ्गाल हुन लागेका थिए, आफ्ना कार्यकर्ताले अब छाला काट्न लागेका थिए, अनि सरकारमा गए। अलि 5-6 महिना काम गरे, एउटा मन्त्रीमण्डलबाट एक महिनामा 1 अरबभन्दा कम बढी कमाइ हुन्छ, एउटा कुरा गरेँ मैले, सुन्नुहोस् है होला। अब 8वटा मन्त्रीले 4 महिनामा कति कमायो होला? अनि प्रचण्ड सरकारले फाइल खोल्न खोज्यो, रातारात समीकरण बनाए, काङ्ग्रेसतिर गयो। हेर्नुहोस्, एनी how सरकारमा जाऊ, पैसा कमाऊ।
जस्तो अब यही व्यवस्था, यही संसदको अङ्कगणितको खेल, यिनै नेता यिनै पार्टीले देश नबन्ने स्थिति हो भने विकल्प चाहिँ के हो? राजनीतिक विकल्प के हो?
आन्दोलन, आन्दोलन, गौरवमय राष्ट्र संस्थाको स्थापना, हिन्दू अधिराज्य र युवाहरूको सरकार। अब सम्पूर्ण दल र नेता बहिष्कार। जनस्तरबाट उठेको जनविद्रोहले देश लुट्ने हरेक नेता उनको 7 पुस्ता सहितको सम्पत्ति छान्नु गरेर यिनीहरूलाई जेल सम्भव छ, हामी पुरा गर्छौँ।
सम्भव छ? हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय नेपाल।